दर्शकवृन्द, न्यू रोडको फुटपाथ विस्तार गर्ने कार्यमा रोकिएका बालेन शाहलाई फुटपाथ विस्तारमा सहयोग मिल्ने गरी उच्च अदालतले काठमाडौँ महानगरको पक्षमा फैसला गरेको केही दिनपछि नै सुकुम्बासी बस्ती हटाउन मिल्ने गरी सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ आएको छ। यसबाट नदी किनारको सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका बस्ती हटाउनको लागि काठमाडौँ महानगरपालिकालाई बाटो खुल्ला भएको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले नदी किनारमा सरकारी जग्गा अतिक्रमण गरी बनाएका बस्ती हटाउने फैसला दिएको हो। यससँगै अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउनको लागि ठूलो राहत मिलेको छ। दर्शकवृन्द, आज हामी मेयर बालेन शाहको पक्षमा भएको यो फैसला र महानगरले फुटपाथ चौडा गरेपछि पैदल यात्रुलाई भएको सहजताको विषयमा रिपोर्ट प्रस्तुत गर्दैछौँ। भिडियो पुरा हेरेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नदी किनारमा भएका बस्ती हटाउनको लागि महानगर प्रहरी परिचालन गर्दा ठुलै तनाव सिर्जना भएको थियो। कति ठाउँमा त महानगर प्रहरी नै घाइते भएका थिए। त्यसै कारणले सुकुम्बासी बस्ती हटाउने कार्यमा प्रत्यक्ष रूपमा महानगर अथवा मेयर बालेन शाह पछि हटेका थिए। तर अब सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ आइसकेपछि मेयर बालेन शाहलाई सुकुम्बासी बस्ती हटाउन सहजता भएको छ। फैसलामा वास्तविक सुकुम्बासीहरूको पहिचान गरी चरणबद्ध रूपमा अतिक्रमण गरी बनाएका बस्ती हटाउन भनिएको छ। प्रदूषण नियन्त्रणकै सन्दर्भमा नदी किनारमा बसोबास गरेका व्यक्तिहरूको सरकारी जग्गा अतिक्रमण गरी बस्ने कुनै हक नहुने भए पनि बाध्यतामा परी वैकल्पिक व्यवस्था नभई बसेका वास्तविक सुकुम्बासीहरूको पहिचान गरी स्थानान्तरणको लागि इचङ्गु नारायण बनेको आवासमा स्थानान्तरण गर्ने, सो सुविधाले नपुग्ने भई त्यहाँ व्यवस्थापन गर्न नसकिने भएमा आवश्यक सङ्ख्यामा अन्यत्र आवासको व्यवस्था गर्ने, ती स्थानमा जान नचाहने तत्कालै वैकल्पिक व्यवस्था नभएका वास्तविक सुकुम्बासी परिवारको हकमा नेपालको संविधानको धारा 37 ले प्रत्याभूत गरेको बसोबासको हकलाई समेत मध्यनजर गरी स्थानान्तरणको सहजीकरणको लागि तत्काल राहतको रूपमा नगद प्रदान गरी अतिक्रमण हटाउने भनी फैसला भएको छ। प्रथम चरणमा बाढीको जोखिममा रहेका घर टहरा हटाई नदीको किनारा कायम गरी तटबन्ध टेवा सीमा पर्खाल निर्माण गर्न वा बाटो कायम गर्न रोक्ने, घरटहरा र त्यसपछि चरणबद्ध रूपमा नदी किनारा र सडक बीचको हरियाली क्षेत्र ओगटेर बस्नेहरूलाई हटाउने व्यवस्था गर्ने भनी फैसलामा भनिएको छ। दर्शकवृन्द, यो फैसलाको पूर्ण पाठपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सुकुम्बासी बस्ती हटाउन केही सहज भने भएको छ। दर्शकवृन्द, अब हामी प्रस्तुत गर्दैछौँ काठमाडौँको दरबार मार्गमा बनेको फुटपाथको विषयको यो स्थलगत रिपोर्ट।
बालेनको सहरै घुम्न आएको, बालेनको सहर हेर्न आएको हामी।
घुम्न आएको। भनेपछि बालेनको सहर घुम्दाखेरि चित्त बुझेको छ?
चित्त बुझेको छ। पहिलाको भएर अहिले धेरै फरक छ।
धेरै फरक छ।
अब पहिला चाहिँ धुवा धुलो दूषित गन्ध अब हरेक चिज थियो। अहिले उहाँले बिस्तारै बिस्तारै सुरुवात गर्नुभएको छ, धेरै परिवर्तन भएको छ।
परिवर्तन त अब हजुरहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, फोहोर एकदम कन्ट्रोल भएको छ होइन।
हजुर हजुर
पहिलाको रेसियोमा अहिले तपाईँले चाहिँ कुनै पनि ठाउँमा पनि अब जथाभावी फोहोरहरू चाहिँ डम्पिङ गरेको चाहिँ देख्नु हुँदैन। एउटा त्यो प्लस पोइन्ट भयो।
हजुर,
फोहोरको कारणले गर्दा कतिपय मान्छेहरूलाई तपाईँको चाहिँ अब डिजिजहरू हुन्छ नि, लाग्ने कुरा हुन्थ्यो, त्यो अब न्यूनीकरण पनि भएको होला।
तपाईँलाई के लाग्छ?
अहिलेसम्म देखेको मैले 100मा 98% म बालेनलाई दिन्छु। यो हामीले अध्ययन गरेर पनि बोल्न सक्ने कुरा छ। अब देखिने कुरा त देखिरहेको छ नि।
हजुर।
फुटपाथ चाहिँ हामीलाई साँघुरो भएको थियो यो है, तर यो बढाएको धेरै खुसी राम्रो छ यो।
दर्शकवृन्द, अहिले हामी यो दरबार मार्गमा छौँ। दरबार मार्गको फुटपाथ पहिलेको भन्दा चौडा भएको छ। यो दुवैपट्टि गरेर करिब 3 फिट फुटपाथ बढेको छ अथवा 1 मिटर बढेको छ। विशेष गरी काठमाडौँको यो न्यू रोड क्षेत्रमा फुटपाथ बढाउनको लागि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले काम गर्दै गर्दाखेरि सडक डिभिजन कार्यालय र त्यहाँका स्थानीयहरूले अवरोध गरेका थिए। त्यही अनुसार अहिले काठमाडौँको न्यू रोडमा फुटपाथ बढेको थिएन। अहिले पाटन उच्च अदालतको आदेशपछि त्यस क्षेत्रमा पनि फुटपाथ बढ्दैछ र तपाईँलाई हामीले देखाइरहेका छौँ यो काठमाडौँको मुख्य बजार रहेको ठाउँ, काठमाडौँको मुख्य व्यापारिक केन्द्र एउटा दरबार मार्ग, जहाँ चाहिँ अहिले फुटपाथ बढेको छ। यसै विषयसँग सम्बन्धित रहेर यो फुटपाथमा पैदल यात्रा गर्नेहरूसँग हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको काम तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला।
महानगरपालिकाको mayor as a technical person भएको हिसाबले पनि उहाँले चाहिँ अब दीर्घकालीन सोचले तपाईँको चाहिँ अब हिँड्ने पब्लिकहरूलाई पनि राम्रो हिसाबले चाहिँ लिनु भएको हो।
हजुर हजुर
यो बढाउनै पर्छ, बढाउन चाहिँ अति आवश्यक पनि हुन्छ।
हजुर
किनभने तपाईँको चाहिँ मान्छेको अब जुन यो फ्लो हुन्छ नि, फ्लोलाई पनि तपाईँको चाहिँ अब फ्लोको लागि पनि राम्रो हुने भयो। किनभने अब बाहिरतिर पनि हामीले देख्न सक्छौँ, अब विदेशतिरहरू पनि तपाईँको चाहिँ अब बाटो चाहिँ न्यारो स्ट्रिप हुन्छ अनि फुटपाथहरूलाई चाहिँ अलिकति वाइडेन गराएर पब्लिकहरूलाई चाहिँ अलिकति सहजता चाहिँ गराइरहेको हुन्छ।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ राम्रै हुन्छ यो प्र्याक्टिस चाहिँ जस्तो लाग्छ मलाई।
बालेनले चाहिँ जे होस् विकास चाहिँ अब एकैचोटि भने जस्तो हुँदैन, उहाँले अर्को पटक चाहिँ फेरि चान्स पायो भने उहाँले गर्नुहुन्छ, फेरिन्छ काठमाडौँको।
मुहार फेरियो, फेरिन्छ।
अब म पहिला काठमाडौँ आउँदाखेरि गन्ध, धुलो, धुवा, गन्ध कस्तो थियो, फोहोर नाक थुनेर बस्नु पर्थ्यो। अहिले खुल्ला आनन्द छ।
कतिजना काम गर्दै हुनुहुन्छ अहिले?
अहिले हाम्रो पार्टी चाहिँ 9-10 जना छ।
9-10 जना। कति फिट यो? 1.5 फिट भनेपछि 1 मिटर बनाउँदै हुनुहुन्छ दाइ?
हजुर।
हुन त बालेन भर्खर भर्खरै चाहिँ आएको हो। ठुला ठुला राजनीतिक दलहरूले धेरै नै सङ्घर्ष गरेर यो चाहिँ लोकतन्त्र ल्याएको हो। जुन जनताले जुन चाहेको थियो लोकतन्त्र चाहेको थियो त्यो अनुसार लोकतन्त्र जनताले पाएको छैन। जुन राजनीतिक दलहरूले जुन उनीहरू भन्ने बेला उनीहरू चाहिँ भक्कु छाप चप्पल लाएर हिँडेको थियो पहिला सिंहदरबार बस्ने बेला, अहिले उनीहरू आलिसान महल बस्छ, त्यो अलिक सुहाएन, त्यो सुहाएन।
सुहाएन।
त्यो हटाउन सक्यो भने बल्ल देशको विकास हुन्छ।
काठमाडौँमा बालेन नै ठिक छ, बालेन नै चाहिन्छ। बालेनले गरिराखेको काम त हजुर हामीले देखिएको कुरा हो त, नराम्रो कुरै छैन त, राम्रो छ त। उसले त बिचरा के गरिरहेको छ, मैले त्यो गङ्गोपु क्षेत्रमा पनि अहिले हेरिरहेको छु, त्यो सामागोसी गङ्गोपु क्षेत्रमा त्यहाँ भएका ती प्लास्टिकका ती स्टिलका ती गेटहरू, टिनका गेटहरू तिनीहरूलाई भत्काउँदै उसले चाहिँ पुरानो संरचनामा जाउँ भनेर गरिरहेको छ, बनाइराखेको छ। अनि यो त एकदम राम्रो काम गरिरहेको छ, राम्रो काम हो।
हजुर
अब यो पार्किङको पनि व्यवस्थापन गरिरहेको छ, त्यसले गर्दाखेरि फुटपाथ त चाहिने पनि आवश्यक पनि हो।
हजुर
यसले गर्दाखेरि अब सडक त्यति घुइँचो पनि छैन होइन, पार्किङ व्यवस्थापन गर्ने बित्तिकै त सडकलाई पनि सहज भएको छ, अनि यात्रीहरूलाई पनि एकदम सहज पनि भएको छ यहाँको लागि।
हजुर हजुर
यहाँको व्यापार व्यवसाय पनि फस्टाउँछ यो हिसाबले मैले हेर्दै गर्दाखेरि। अवरोध हो, अवरोध त आउँछ, खिचातानी पनि हुन्छ। समग्रमा बालेनले के बुझेको छ मलाई लाग्छ भनेदेखि समुद्रमा फुलको ढुङ्गा पनि बग्छ र गोबर पनि बग्छ।
हजुर
त्यो समुद्रको विशेषता हो बगाउने। उसले यो गोबर रहेछ, यो फोहोर रहेछ, म यसलाई बिष्टा रहेछ, यसलाई म बगाउँदिनँ भन्न पाउँदैन।
जे आउँछ त्यही बगाउँछ।
उसले पचाउँदै जानुपर्छ र ती कुराहरूलाई कुन कुरा हो भनेर आफैले फिल्टर गर्न सक्ने क्षमता बालेनमा छ।
हजुर, त्यो देख्नुहुन्छ तपाईँ?
त्यो क्षमता बालेनमा म देख्छु 100%।
हजुर, कतिको हेर्नु भएको छ काठमाडौँ पहिले र अहिलेमा कतिको फरक भएको छ?
धेरै फरक छ नि, धेरै नै फरक छ।
हजुर हजुर, के के कुराहरू फरक पाउनु भएको छ बालेन शाह आइसक्यो?
पहिला सबै कुरा राम्रो गरिरहेछ अहिले।
हजुर
जागिर दिइरहेछ, उता कामहरू चाहिँ बिग्रेको ठाउँमा बनाइरहेछ, भत्किएको ठाउँमा बनाइरहेछ, सबै कुरा राम्रो गरिरहेछ।
हजुर हजुर हजुर, त्यही त काठमाडौँ त अब ठुला ठुला नेताहरूले गर्न नसकेको काम बालेन शाहले गरे भन्छन् होइन, तपाईँलाई के लाग्छ?
हो, बालेन शाहले गरिरहेछ अहिले।
हजुर,
सबै नेताले गर्न नसकेको बालेन शाहले गरिरहेछ, पक्कै हो।
पक्कै हो यो गरेकै? हजुर
भन्छन् बालेनलाई चाहिँ आगामी उसमा प्रधानमन्त्री राष्ट्रपति त्यो सपना पनि देखेका छन्। यो जनताहरूले हेरिन्छ, कमेन्टहरू समाचारहरूमा पनि आउँछ।
हजुर हजुर,
तर मलाई अझै पनि बालेनलाई मेरो सल्लाह चाहिँ के छ भने मान्नु होला नमान्नु होला आफ्नो ठाउँमा छ, उहाँको भिजन के होला त्यो आफ्नो ठाउँमा छ। तर मलाई लागेको अझै पनि 5 वर्ष चाहिँ फेरि पनि मेयरमा दोहोरिएर
अब बाँकी 3 वर्ष अर्को 5 वर्ष।
त्यसपछि 5 वर्ष हो त्यो पनि गरिदिनु भयो भने अनि त्यसपछि जहाँ जेमा गयो भने हुन्छ उहाँलाई।
हजुर,
त्यो त सरासर जनताले त्यो सबैले बोलाउने कुरा हुन्छ।
आफूले जे गरे त्यो चाहिँ पर्फेक्ट बनाएर छोडेर मात्रै हिँड्नु पर्छ।
बस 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 बस।
उहाँले त अब किप गोइङ भन्ने हो, हामीले त अब तपाईँ अगाडि बढ्दै जानु, जनताको साथ छ, अब हजुर हामी पनि साथमै छौँ।
हजुर हजुर, तपाईँ पनि साथमा हुनुहुन्छ? हजुर
राम्रो काम गर्नेको तपाईँको बालेन शाह मात्रै होइन, अरू नेताहरूले पनि राम्रै काम गर्नैपर्छ।
हजुर,
हामीले तपाईँको चाहिँ एज अ भोटरको हिसाबले भन्ने हो हामीले होइन, हामीले भोट हालिसकेपछि हामीले चाहिँ राम्रो परिणामको चाहिँ आश गर्ने हो।
पक्कै पनि। हजुर
अब जुनसुकै नेता जुनसुकै भाइटल पोस्टमा गए पनि उहाँहरूको काम चाहिँ हामीले अब पोजिटिभ काम छ भने त्यसलाई चाहिँ समर्थन गर्ने, नेगेटिभ काम छ भने हामीले चाहिँ त्यसको चाहिँ फिडब्याकहरू दिनैपर्छ।
फिडब्याक।
अब बालेन शाहलाई मात्रै नभनौँ, अरू नेताहरूले पनि नराम्रो काम त गर्नु भएको छैन।
हजुर,
अब नराम्रो काम गर्नेमा दुई चारजना भए पनि सबै नेताहरूले चाहिँ दोष दिनु मिल्दैन होइन।
भए पनि पक्कै पनि एकदम एकदम एकदमै राम्रो कुरा।
हजुर हजुर, नेताहरूबाट पनि भएको छ, तर अहिले तपाईँको चाहिँ समग्र बालेन शाह अब एउटा टेक्निकल पर्सन भएको भएर पनि तपाईँको चाहिँ यो अलिकति यो कुरालाई चाहिँ फोकस गरेर यो बाटोघाटोको कुराहरू भयो, तपाईँको चाहिँ सार्वजनिक जग्गाहरूको कुरा भयो होइन, सबै कुराहरूलाई समेटेर लग्दाखेरि चाहिँ एउटा चाहिँ फोकसमा चाहिँ आउनु भएको छ। यो कुरालाई चाहिँ निरन्तरता दिनुभयो भने चाहिँ अझ राम्रो हुन्छ। अनि मेन तपाईँको यहाँको प्रब्लम भनेको बालेन शाहले चाहिँ ट्राफिक व्यवस्थापन हुन्छ नि, अरू कुरा सबै ठिक छ। काठमाडौँको चाहिँ पहिलाभन्दा धेरै प्रगति भइसक्यो। अब मेन तपाईँको चाहिँ यो बालेन शाहले चाहिँ महानगरभित्र गर्नुपर्ने कुराहरू भनेको चाहिँ ट्राफिक व्यवस्थापन गर्नुभयो भने एकदम राम्रो हुन्छ। किनभने तपाईँ हामीले नै लेन मिचेर चाहिँ अगाडि बढिरहेको कुरा छ होइन।
हो हो
तपाईँको बिहान तपाईँको चाहिँ 10 बजी अफिस पुग्ने मान्छे चाहिँ 11 बजी पुगिरहेको हुन्छ। अनि ट्राफिकको कुराहरू चाहिँ अलिकति रेगुलेसन स्ट्रिक्ट बनाएर चाहिँ यो कुरालाई अगाडि लग्यो भने चाहिँ राम्रो